यहाँ उपस्थित भएका विभिन्न जाति जाति साथीहरू हो, म तपाईँहरूको अगाडि धेरै 36 घन्टा लाएर कर्णाली अञ्चलको जुम्ला जिल्लाबाट काठमाण्डौ भेलीमा तपाईँ हामी सबैको लागि हात उठाएर हातको हातमाला गरेर म अगाडि आएको छु। किनभने तपाईँले हात नछुटाइदिनु होला, मलाई कर्णालीले बगाएर लैजानेछ, मलाई कर्णालीले बगाएर लैजानेछ। किनभने तपाईँ त काठमाण्डौ भेलीमा घुमिरहनु भएको छ, गाडीमा कुदिरहनु भएको छ, तर मलाई खुट्टा दुखेर, पैताला दुखेर, भोकले र निद्राले पिरालेको हुन्छ। किनभने आज यो सरकारले भनेको होला, आज कोही छैन, आज कोही हामी होइन भन्ने सुन्ने होला। तर तपाईँहरूलाई म कविता सुनाउँछु अलिकति दुई चार शब्द केही दिएर, दिनमा याद आउने कुराहरू, रातमा निद्रा आउने कुराहरू म दिन्छु तपाईँहरूलाई। किनभने हिजो लिएको कोदो भन्छ हाम्रो जुम्लामा, हिजो लिएको जौ, हिजो लिएको पुल्चो गहुँ धान जस्तो दिन्छ उस्तो लिन्छ। आज यो सरकारलाई हामीले दिएको मतले हामीलाई के सहयोग गर्दैन भने हामीले भोलि कोदोको कोदो, गहुँको गहुँ, जौको जौ फिर्ता लिन हामी सक्नेछौँ। हामी सारा दलित, हामी सारा जनजातिहरू, हामी सारा सङ्घीय मञ्चहरू उठेर माथि जानेछौँ भन्ने मेरो एउटा आह्वान छ। अब मेरो सानो कविता तपाईँ अगाडि ल्याएको छु। यो कवितालाई तितो मिठो मान्दै म अगाडि बोल्ने विचार गरेको छु। मेरो कविताको शीर्षक छ मेची र काली किन उठेन है, मेची र काली किन उठेन, पशुपतिनाथले किन आँखा हेरेनछ यो नेपालमा, पशुपतिनाथले किन आँखा हेरेनछ यो नेपालमा। अब उठ अब संघीय लोकतान्त्रिक मञ्च यो सालमा, उठ अब संघीय लोकतान्त्रिक मञ्च यो सालमा। आज किन एक जातीय राज्य चल्दै आएको, आज किन एक जातीय राज्य चल्दै आएको, बाहुन क्षेत्रीहरूले नेपालमा राज्य पाएको, बाहुन क्षेत्रीहरूले नेपालमा राज्य पाएको। बाहुन अब हुन्न नसुत जनजाति दलितहरू भएर, अब हुन्न नसुत जनजाति दलितहरू भएर आफ्नो अधिकार माग राज्यमा गएर, आफ्नो अधिकार माग राज्यमा गएर लेख्दैछन् नयाँ कुरा संविधानमा गएको, लेख्दैछन् नयाँ कुरा संविधानमा गएको, अधिकार नदिएर कानभित्र तेल हालेर तेल हाल्ने भएको, अधिकार नदिएर कानभित्र तेल हाल्ने भएको। यदि संविधानले नयाँ कुरा कानुन बाँधिएन, यदि संविधानले नयाँ कुरा कानुन बाँधिएन, नसुत संघीय लोकतान्त्रिक मञ्च अब जानिएन, नसुत संघीय लोकतान्त्रिक मञ्च अब जानिएन। आफ्नो रीतिरिवाज कता कता गएको, आफ्नो रीतिरिवाज कता कता गएको, देशको कानुन बाहुन क्षेत्रीलाई मात्र भएको, देशको कानुन बाहुन क्षेत्रीलाई मात्रै भएको, देशमा कृषि क्षेत्र भएर चिनियो, देशमा कृषि क्षेत्र भएर चिनियो, जनजाति दलित वर्गलाई सधैँ किनियो, जनजाति दलित वर्गलाई सधैँ किनियो। अब नयाँ सिंह मात्र गाउँ गाउँमा गएछ, अब नयाँ सिंह मात्र गाउँ गाउँमा गएछ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एक भएछ, एक भएछ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एक भएछ भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। हस्त कविता।